अब साथीहरू, यस्तो अन्याय र अत्याचार हामीले सहेर बस्न सकिँदैन। त्यही कारणले गर्दा हामीले यो पुरुष समूहको स्थापना गरेका छौँ। त्यसमा पनि तपाईँहरूले मलाई चाहिँ संस्थापक अध्यक्ष दिनुभएको छ। म चाहिँ यसको लागि चाहिँ एकदम लागि मरिमेटेर काम गर्नेछु।
ल काम गर्नुपर्छ, ल ताली।
काम गर्छु, मैले नगर्ने होइन, गर्छु। अहिले के भइरहेको छ भने नेपालमा नेपाल सरकारले महिलालाई चाहिँ धेरै नै अधिकार दिएको कारणले गर्दाखेरि बाँधिएर छट्टाएर हिँडिरहेका छन्। ए हामी पुरुषहरू चाहिँ दबिएर चेपिएर थेप्चिएर बस्नु परिरहेको अवस्था देखिएको छ।
सही हो, सही हो।
हामी पुरुषहरू आफ्नो स्वास्नी छोरछोरी पाल्नको लागि विदेश गएर दुःख कष्ट गर्छौँ, पैसा कमाउँछौँ, आफ्नो स्वास्नीलाई पठाइरहेका हुन्छ। त्यो स्वास्नीले के गरिरहेको हुन्छ भने आफ्नो मोज मस्तीमा पैसा उडाइरहेको हुन्छ। त्यो छोरो सुके नस लाएर बसेको हुन्छ, आफ्नो नाठोलाई खिलाएर मोटाइरहेको हुन्छ। त्यो अवस्था भइरहेको छ अब यो नेपालमा। यो अवस्थालाई मेटाउनको लागि यो पुरुष समूह अति आवश्यक छ। त्यो कारणले गर्दा यो हाम्रो सूर्यपुर गाउँमा मात्र होइन, यत्र तत्र सर्वत्र नेपाल अधिराज्यभरि यो पुरुष समूह चाहिँ स्थापना गरेर हामीले चाहिँ पुरुषहरूको पीडा व्यथाहरूको रोकथाम गर्नु पर्छ।
हो, पर्छ, पर्छ।
त्यही कारणले साथीहरू, म चाहिँ यो नेपालको मुटु चितवनमा बसेर चाहिँ यसको हेडक्वार्टर भएर ह्यान्डलिङ गर्छु। तपाईँहरू चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण गएर चाहिँ त्यहाँका पुरुषहरूलाई जागृत गर्नुहोस्। जति पनि पुरुषहरू छन्, महिलाबाट पीडित भएका पुरुषहरू छन्, तिनीहरूलाई चाहिँ मनमा चाहिँ आगो सल्काउनुहोस्, ज्वाला निकाल्नुहोस्। के भइरहेको छ अहिले देख्नु भएको छ तपाईँहरूले। हाम्रा पहिलाका पुर्खाहरू धोती लाएर हिँड्थे, हजुरआमाहरू गोलीगाँठा समेत देखाउँथेनन्। अहिलेका हाम्रा महिला स्त्रीहरू चाहिँ च्यास्टे र पेन्टीमा हिँडिरहेका छन्। सबैलाई भनेको छैन मैले, सबैलाई भनेको छैन, ती जुन हिँडिरहेका छन् तिनीहरूलाई भनिरहेको छु। त्यही कारणको लागि यो पुरुष समूह स्थापना हुनपर्छ र ठाउँ ठाउँमा यसको व्यापक प्रचार प्रसार गर्नुपर्छ। अब तपाईँहरू हो भनेर मात्रै बस्ने होइन, अब तपाईँ लागिहाल्नुहोस्, पूर्व लाग्नुहोस्, पश्चिम लाग्नुहोस्, उत्तर लाग्नुहोस्, दक्षिण लाग्नुहोस्, त्यहाँका पुरुषहरूलाई चाहिँ एकत्रित गर्नुहोस्, समूह गठन गर्नुहोस् र ठुलो बनाउनुहोस्। ल जानुहोस्, लागिहाल्नुहोस्।
हुन्छ, हामी गएर स्वास्नी पीडित पुरुषहरूलाई जम्मा गरेर लिएर आउँछौँ।
र
अब सबै एकीकृत गरेर अगाडि बढ्छौँ।
ल जानुहोस्।
ल।
हेर्नुहोस् साथीहरू, अब महिला समूह, स्त्री समूह सबै छन्। अब यी पुरुष समूह मैले स्थापना गर्दैछु। अब यो चाहिँ यत्र त्यत्र सर्वत्र सबैतिर फैलाउनु पर्छ साथीहरू। अब हामी चुप्प लगाएर बस्ने होइन, अब हामीले यसको अन्याय र अत्याचारको विरुद्ध आवाज उठाउनै पर्छ र यसको रोकथामको लागि हामी अगाडि बढ्नै पर्छ। अब के गर्ने, अर्थ मन्त्रालय जति सबै महिलाकै हातमा छ, गरिब भयो, यी छत पनि छैन, संस्था त चलाउनै पर्यो, नयाँ नयाँ हो, कतैबाट सहयोग आउला नि।
नमस्ते पुरुष बा,
नमस्ते नमस्ते,
म त साह्रै पीडित भएँ।
के समस्यामा पर्यौ तिमी?
अब दिनभरि म अफिस गएर आउँछु, बेलुका घर आएपछि ऊ तरकारी पकाउनु लाग्यो भने मलाई मसला पिन्नुहोस् तपाईँ भन्छ। अब कपडा धुन थाल्यो भने ल तपाईँ पखालिदिनु त यो भनेर मलाई लाउँछ।
ओहो, कुलङ्गारै रहेछ त।
हौ
अनि उसले चाहिँ के काम गर्छ?
केही काम गर्दिनँ।
केही काम गर्दैन?
अह,
अनि घरमा भात कसले पकाउँछ?
भात त्यसले
तरकारी कसले पकाउँछ?
त्यसले
घर सफा कसले गर्छ?
त्यसले
बच्चाको स्याहार सुसार कसले गर्छ?
त्यसले
अनि त्यहाँबाट चाहिँ तिम्रो खुट्टा चाहिँ यसो गलेको बेला मालिस कसले गरिदिन्छ?
त्यसले
सबै बुढीले काम गर्दो रहेछ त। अनि के कुरा गरिरहेको तिमी त स्वास्नी पीडित होइन, बुढी चाहिँ पीडित भइरहेको रहेछ तिमीबाट। जाऊ बुढीलाई पूजा गरेर राख, जाऊ जाऊ।
पूजा गरेर राख्ने।
राम्रो बुढी रहेछ, जाऊ पूजा गर्ने खालको बुढी हो, जाऊ गयो, जाऊ जाऊ।
ल हस् हस्, म पूजा गर्छु।
नमस्ते हजुर।
नमस्ते, बस यहाँ। ल भन भाइ, तिमीलाई के समस्या पर्यो?
अब के समस्या पर्यो भन्ने, अब बुढी छ, अब म बुढीसित अब राति जान नि पाउँदिनँ हेर्नु, सँगै सुत्न पाएको छैन, 3 महिना भइसक्यो। समस्या त्यहाँ पनि छ हेर्नु।
ए
मेरो कपडा धोइदिँदैन, आफू आफू पकाएर खाने। अनि बाबुआमालाई पनि उसको व्यवहार त्यस्तै रुखो छ।
ए
जब म घरमा गाडी चलाएर घरमा आएँ नि, त्यो बच्चालाई चिमटेर हुन्छ कि कसरी हुन्छ त्यसलाई रुवाउने के।
ओहो, त्यो त कुलङ्गार रहेछ त। अनि तिमीले चाहिँ त्यसको रोकथामको लागि त्यसलाई चाहिँ कुटपिट यताउता त्यसलाई चाहिँ केही गरायो कि गराएन अहिलेसम्म?
हजुर, मैले त्यस्तो व्यवहार त गरेको छैन हजुर। कुटपिट गर्ने भए त म तपाईँको ठाउँमा किन आउँथेँ त नि।
ओहो, यो त धेरै ठुलो जटिल समस्या।
म धेरै ठाउँमा गएँ, अब जाँदाखेरि अलि राम्रो सुनवाई भएन कि, अनि तपाईँ यहाँ चाहिँ खोल्नु भएछ भन्ने थाहा पाएर म चाहिँ आएको हो।
अब हेर, यो त निकै ठुलो जटिल समस्या पर्यो भाइ। हेर, यो तिम्रो समस्या चाहिँ जटिलै छ है।
एक दिन त जे भयो भयो भनेर बुढीसित गएको खाटमा राति सुत्छु भनेर लात्ताले हानेर उता पछारिदिएँ।
यो त धेरै ठुलो समस्या हो होइन। अब त्योलाई चाहिँ के गर्नु पर्यो भने डिभोर्स दिनु पर्यो भाइ।
अब मैले डिभोर्स दिन खोजेको, म गएर बुझेको, अब मैले दिँदाखेरि पैसा लाग्छ अरे हजुर, म यसै ऋणमा डुबिरहेको छु। अब म यहाँ अब बुढा बाबामा छन्, त्यो छोरा छ, अब ऊ अब थाहा भनिहाल्यो, उसको कहानी तपाईँलाई सबै थाहा छँदैछ, मैले बताइहालेँ। अब डिभोर्स गर्छु भनेर गए पनि मैले गर्न जाँदाखेरि पैसा चाहिने रहेछ उसले भन्ने जति।
अब यसो गर भाइ, त्यो केटोसँग लागेको छ नि,
म लाउनु त लाइछ, नलाएको त हुँदै होइन,
त्यो केटोलाई तिमीले चिन्छौ।
चिन्छु, किन नचिन्ने हो र।
अब यसो गर, त्यसको बुढीलाई तिमीले लभ गर, जाऊ यहाँबाट सुरु गरिहाल, त्यसको बुढीलाई पटाउन सुरु गरिहाल।
हजुर,
त्यसको अब चाहिँ कहाँ तिमीले चिनेछौ भने होइन, त्यस्तो केटालाई चिनेछौ भने त्यसलाई अब त्यसको बुढीलाई चिने होला, त्यसलाई चाहिँ पटाऊ, त्यसको बुढीलाई पटाऊ, अनि त्यहाँबाट तिम्रो समस्याको समाधान हुन्छ।
त्यसको बुढीलाई पनि त एक दिन ल्याएर चिया खुवाएको थिएँ नि त मैले।
देख्ने गरेर त्यसको अगाडि चाहिँ पुरा अँगालो मार्नेसम्मको बनाउन सक्नु पर्यो तिमीले, अनि बल्ल त्यो जल्छ र अनि तिम्रो बुढीलाई छोड्छ। हेर
होइन, मैले सबै ठाउँमा गएर कुरा राखेँ, कुरा भएन। अनि फेरि उसको बुढीसित गएर राखेँ। त्यतिखेर चाहिँ हामी चिया खाएर यहाँ आउँछन् तिनीहरू भनेर हामी चाहिँ कुरेर बसेको, त्यहाँ आए। त्यतिखेर चिया खाएकी हो उसले, उसको नम्बर त मसँगै छ होइन। अब कसो गर्दा हुन्छ भन्नु न।
जाऊ, त्यसलाई बोलाएर लिएर आऊ यहाँ, जाऊ तिम्रो बुढीलाई बोलाएर लिएर आऊ, जाऊ जाऊ, मैले ठिक पार्छु।
कसलाई हुन्छ? ल हजुर, ल लाग्छु है।
ल, हैरानै लाग्ने समस्याहरू रहेछ नि पुरुषका समस्याहरू। ओहो,
पुरुष समूह अध्यक्षज्यू नमस्ते।
नमस्कार, ल बस्नु। तपाईँलाई के समस्या पर्यो, के उदण्ड मचाइ स्वास्नीले, ल भन्नु,
मेरी स्वास्नीले त लास्टै उत्पात मचाइ नि, दुबईमा बसेर कमाएको 35 लाख लिएर त्यो एउटासँग हिँड्दैछ।
के गरे? हो र,
अब त्यसलाई फिर्ता लिएर आउनु पर्यो हजुर।
स्वास्नी फिर्ता ल्याउने?
अँ ल्याउनु पर्यो स्वास्नी फिर्ता।
अनि के अनि अर्काले जुठो गरिसक्यो त्यस्तो स्वास्नी नि फिर्ता ल्याउने हो त अब?
अब के गर्नु, घर बालबच्चा छन्, बालबच्चाको मायाले भए पनि त ल्याउनु पर्यो नि त। आखिर पुरुषको मन न हो, उसको मन पो त्यस्तो भयो त, मेरो मन त त्यो बच्चाप्रति छ नि त। अब त्यो बच्चाको भविष्यको लागि भए पनि मैले उसलाई फिर्ता ल्याउनु पर्यो।
ल ठिक छ, विचार चाहिँ राम्रै गर्यो भाइ। त्यसको घर चाहिँ कहाँ रहेछ त्यो कुन्दनी भन्नेको?
खोइ यतै माथिल्लो टोलतिर हो अरे भन्ने सुनेको छु, मान्छे चाहिँ देखेको छैन, अब खोज्न जानुपर्छ।
ए ल ल भाइ ल, अब भोलि बिहान 10 बजेबाट काम सुरु हुन्छ है। ल तिम्रो ल 10 बजे आऊ है अफिस है।
ल हुन्छ, ल ल हुन्छ, ल भोलि 10 बजे आउँछु है त।
ल।
ल।
ओहो, कस्ता कस्ता जटिल समस्याहरू रहेछन् गाँठे, गाह्रो पो पार्यो त मलाई त।
ओहो अध्यक्षज्यू नमस्कार।
नमस्कार, बस्नुहोस्। के पीडामा पर्नुभयो? स्वास्नीले के दुःख दिए?
अब बुढीले अब छुट्टै बसौँ भन्छ, अब भएको एउटा आमा हुनुहुन्छ,
एक्लो छोरो हो तिमी?
अब एक्लो छोरो हो, अब सासु बुहारीको कुरै नमिल्ने,
बुढीलाई छुट्टी मान्छे,
बुढीले छुट्टी भन्छ। अब यत्रो सालसम्म हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, अब पढाउनु भयो, यत्रो बनाउनु भयो, बिहा गरियो। अब बुढीले चाहिँ अब हिजो ल्याएको बुढीले चाहिँ अब छुट्टी भन्छ, अब के गर्ने?
बच्चा बच्ची भयो कि भएनन्?
बच्चा एउटा बाबु छ।
ओहो, बच्चा नि भइसकेछ फेरि यार। बच्चा नभए त त्यसलाई छोडिदिनु हुन्थ्यो।
अब बच्चा भएपछि अब फेरि अब दिक्क लाग्दो यार। ल ल, त्यसको लागि नै म समस्याको समाधान गर्छु, भोलि 10 बजे आऊ ल जा है।
हुन्छ, हस् ल।
गाह्रो छ यो पुरुष समूह चलाउनुलाई नै गाह्रै छ, समस्या धेरै रहेछ। समस्या समस्या, जटिल समस्या।
अध्यक्षज्यू नमस्ते। हजुर
नमस्कार। ल बस, के समस्या पर्यो?
हेर्नु न, म त साह्रै पीडामा परेको छु नि हजुर।
के उत्पात मचायो बुढीले?
कमाएर लगेर दियो भने चाहिँ भात पकाइदिन्छ, नभए पकाइदिँदैन। हेर्नु न,
तिमीले कमाएर दिएन भने पकाउँदैन?
पकाउँदैन त्यसले।
अनि कमाएर दियो भने त होटलमा नि पकाएर दिइहाल्छ नि भाइ, अनि घर किन चाहियो त?
त्यही त नि, त्यही भएर मैले भनेको के।
अनि तिमीले कुरा गर्दैन, बुढीलाई कराउँदैनौ त तिमीले?
अब बुढीलाई कराम भने पनि अस्ति एकचोटि कराएको, बुढीलाई गाली गरिदिएको, दायाँ बायाँको आमा समूहहरू बोटलेर ल्याइहाल्यो, त्यहाँनिर पनि झपारो सबैले, मलाई झपारो त्यहाँनिर।
तिमीलाई उल्टो झपाएर। ओहो,
म त साह्रै पीडामा परेको छु कि अहिले अध्यक्षज्यू।
जटिल समस्या छ भाइ तिम्रो नि यार। ल भोलि 10 बजे आऊ, तिम्रो समस्याको समाधान पनि हुन्छ।
हजुर
ल
भोलि 10 बजे आउने अध्यक्षज्यू? ल हस् त।
हे प्रभु, यो पुरुषको समस्या फेरि ठुलो जटिल समस्या रहेछ। म नाथे दिपक पौडेलले यस्तो समस्या कहाँ समाधान गर्न सक्नु? म सक्दिनँ। यो समूह राख्दिनँ, बरु म स्वास्नीकै गुलाम भएर बस्छु म घरतिर गएर। हत्तेरिकामा प्रभु,